रविको चाहिँ के भन्दा अब अन्तिम चाहिँ छुट्ने तयारीको अवस्था हो जस्तो मलाई लागिरहेको अवस्था पक्कै पनि हेर्नु। रविलाई जति चाहिँ थुनिन्छ, जति रविलाई कष्ट दिइन्छ, रविलाई जति यातना दिइन्छ, त्यति के हुन्छ भन्दा उनको हाइट चाहिँ बढेको अवस्था छ। विश्व जनमत सङ्ग्रहबाट पनि के भन्दा रविलाई अन्याय भएको भन्ने अवस्था छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा पूर्व डीएसपी कृष्ण प्रसाद शर्मा पन्थी हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
यति बेला चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुनरावलोकनका लागि दिएको मुद्दा उच्च अदालत तुलसीपुरले कैफियत प्रतिवेदन मगाएको छ भने यति बेला राजनीतिक वृत्तमा अब रवि लामिछाने छुट्दैछन् भन्ने चर्चा चलिरहेको छ। जसले रवि लामिछानेमाथि प्रतिशोध साधेर संसदबाट संसदीय छानबिन समिति नबनिन्जेलसम्म रवि लामिछानेको सहकारी प्रकरण संसदमा बुलन्द रूपमा उठाइरहे तिनै गगन थापा यति बेला रविप्रति लचिलो भएका हुन् कि जस्तो पनि उनकै अभिव्यक्तिले देखिएको छ भने सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको बोली पनि यति बेला फेरिएको छ। उनले विद्या भण्डारीलाई राजनीतिमा आउनका लागि रोक लगाइरहेका थिए भन्ने चर्चाका बीच प्रधानमन्त्रीज्यूले स्वयं विद्या भण्डारी नेकपा एमालेको अध्यक्ष बन्न सक्नुहुन्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। साथै प्रधानमन्त्रीज्यूको आसन्न चाइना भ्रमण र भारत भ्रमणको विषयमा पनि कुरा गर्नेछौँ। साथसाथै विवादित रहेको सबैभन्दा पहिला रवि लामिछाने छुट्ने खबर आएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
मूलत समय नै एउटा शक्ति हो, समय नै के भन्दा बल हो, समय नै एउटा सामर्थ्यता हो, हैन। समयको माग अनुसार के भन्दा रवि लामिछानेलाई जसै प्रतिशोधात्मक रूपमा चाहिँ के भन्दा अहिले चाहिँ नि अब पूर्वपक्षको लागि जेलमा राखिएको अवस्था पनि हो। यसमा सर्वत्र चाहिँ के भन्दा विरोध भएको अवस्था हो। मूलत के भन्दा रवि लामिछानेले गल्ती गरे गरेनन् भन्ने पाठ एउटा छुट्टै हो भने पाठ के रह्यो भन्दाखेरि अब हामीले प्रत्यक्ष देख्दा एमाले, काङ्ग्रेस, माओवादी होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी समेतका केही व्यक्तिहरूले चाहिँ के भन्दाखेरि तपाईँको एकै दिनमा चाहिँ अदालतमा हाजिर हुने, एकै दिनमा चाहिँ के भन्दा फसेला हुने, धरोटीमा छुट्ने यावत कुराहरू कहिले चाहिँ के भन्दा लाखा र कहिले पाखा भयो, राजनीतिक प्रतिशोध भयो। रवि नै के भन्दा यी चाहिँ 3 खरब चाहिँ भनौँ पीडितहरूको चाहिँ सहकारी ठगको रूपमा त रूपान्तरण गरेको अवस्था हो। यसले गर्दा जनतामा चाहिँ एक प्रकारको आक्रोश पैदा भयो, विभेद भयो, समानुपातिक चाहिँ कानुन भएन, समानुपातिक न्याय भएन, एउटा के भन्दा सार्वभौम सत्ता सम्पन्न एउटा नागरिकमाथि अन्याय भयो। किन कानुन त सबैलाई परिलक्षित हुनु पर्यो नि। अब कानुन के हो भन्दा पार्टीमुखी भयो, सत्ता शक्ति र चाहिँ पहुँचमुखी भयो भन्ने हिसाबमा जनआवाजलाई मध्यनजर राखेर त्यो त सदनमा चाहिँ के भन्दा प्रमाण देखाउँ, प्रमाण देखाउँ भनेर चाहिँ एउटा देशको भावी प्रधानमन्त्रीको रूपमा एउटा चाहिँ स्थापित भएका गगन कुमार थापाज्यूको जुन एउटा अभिव्यक्ति आयो, उहाँ पनि विवादास्पद अवस्थामा पर्नुभयो र अहिले आएर चाहिँ के भन्दा लचिलो हुनु स्वाभाविक हो। जनताको अगाडि कसैको केही पनि लाग्दैन। रविलाई जति चाहिँ थुनिन्छ, जति रविलाई कष्ट दिइन्छ, रविलाई जति यातना दिइन्छ, त्यति के हुन्छ भन्दा उनको हाइट चाहिँ बढेको अवस्था छ। विश्व जनमत सङ्ग्रहबाट पनि के भन्दा रविलाई अन्याय भएको भन्ने अवस्था छ। यसमा ठिक छ, सहकारी ठगीका कुराहरू होलान्, प्रमाणजन्य कुराहरू होलान्, ल ठिक छ। पछि के भन्दाखेरि अदालती प्रक्रियामा अरू सबै बाहिर धरोटीमा छोडेर चाहिँ कानुनी लडाइँ लड्ने, रविलाई नै किन थुन्ने भन्ने एउटा प्रश्नले के भन्दा नेपाली समाजमा, नेपाली चाहिँ जनताको जनजिब्रोमा चाहिँ यो आएको अवस्था हो। यो अवस्थामा पनि रवि जेल हुँदा पनि कतिपय व्यक्तिले उनको विरोध गरेका छन्। यो विरोध गर्ने समय होइन, मान्छेलाई आपद दुःख विपद पर्दाखेरि मान्छेको एउटा सहानुभूतिपूर्ण मानवता पनि देखाउन नसकेका व्यक्तित्व, चर्चित व्यक्तित्वले मिडियामा आएर बोल्दा मलाई पनि अलिकति पीडाबोध हुन्छ, होइन। ठिक छ, अब अहिले त रवि दोषी हुन् होइनन् वा के हो भन्ने प्रमाणित कुराहरू भएको अवस्था पनि छैन। आरोप लगाइयो, होइन, आरोपको आधारमा उनले चाहिँ पूर्वपक्षको लागि जेल सजाय भोगिरहेका छन्। त्यसैमा पनि के छ भन्दा अहिले चाहिँ यो विरोध यो चाहिँ भएको हुनाले अब अदालतले पनि चाहिँ के भन्दा उनको कैफियत जाहेरी चाहिँ के भन्दा उच्च अदालत तुलसीपुरले मागेको अवस्था पनि छ। त्यसैले के भन्दा रविलाई जति दिन तपाईँहरूले थुन्नुहुन्छ त्यति के हुन्छ, उनको हाइट पनि भन्छ बढ्छ। र आउने चुनावमा हेर्नुहोस्, 84मा कथम कदाचित चुनाव भइ नै हाल्यो भने अब के भन्दा राष्ट्रिय प्रजा स्वतन्त्र पार्टीले चाहिँ एउटा हाइट लिन्छ भन्ने एउटा मानसिकता पनि मान्छेमा डेभलप भएको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो पनि विश्लेषण के भन्दाखेरि पूर्वाग्रही नबनाऊ, किन भन्दा सक्छौँ भने हात समातेर कसैलाई के भन्दा सहयोग गरौँ। हाम्रो देशमा खुट्टा तान्ने प्रवृत्तिको कारण र व्यक्तित्व नेतृत्व विश्लेषक भएका विद्वान वर्गहरूले पनि तुच्छ वचनहरू प्रयोग गरेर मात्रै भएन, समाधान र विकल्पसहित चाहिँ समाज, राष्ट्र र चाहिँ सामाजिक रूपान्तरणको सवालमा सबै एकबद्ध हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। रविको चाहिँ के भन्दा अब अन्तिम चाहिँ छुट्ने तयारीको अवस्था हो जस्तो मलाई लागिरहेको अवस्था पक्कै पनि हेर्नुहोस्।
भनेको जसरी उच्च अदालतले तुलसीपुरले जिल्ला अदालतसँग प्रतिवेदन मागेको छ, अब त्यसबाट पछाडि कुनै पनि थप प्रमाणहरू भेटिएको छैन भनेर त जिल्ला अदालतले भनिसकेको अवस्थामा अब प्रतिवेदन उच्च अदालतले मागिसके पछाडि उच्च अदालतले आफ्नै फैसला उल्ट्याउला त अब रविलाई धरोट
होइन, मूलत यस्तो छ, कतिपय के हुन्छ भन्दा अदालतलाई हामीले सम्मानजनक रूपमा हेर्छौँ। अदालतलाई चाहिँ के भन्दाखेरि एउटा मन्दिरको रूपमा पनि हामीले स्थापित गरेको अवस्था पनि हो होइन, न्यायको मन्दिरको रूपमा। तथापि कतिपय अवस्थामा के छ भन्दा अदालत पनि विवादास्पद अवस्थामा आएका कुराहरू देखिएका छन्। तपाईँको चाहिँ के भन्दा अब चाहिँ यही चाहिँ के भन्दा नेपालको लिपि होइन, यिनीहरूले चाहिँ के भन्दा नेपालको संस्कृति, पहिचान, संस्कृत भाषा समेतलाई समाप्त गरियो। हाम्रो त वेशभूषा लवाई खवाईको पनि के भन्दा राष्ट्रिय पोसाकको पनि यसले अर्थ गर्न सकेन। अहिले एम्बुस नम्बरमा अब को लागि चाहिँ एउटा विवादित कालो सूचीमा परेको चाहिँ कम्पनीलाई 75 सालदेखि चाहिँ यो एक्सर्साइज भएर चाहिँ 5-6 अरब चाहिँ यसमा लगानी गरेर ब्रह्मलुट भएका कुराहरू पनि मिडियामा आएको अवस्था छ। त्यो हुनाले चाहिँ के त भन्दा त्योमा पनि अब अदालतबाट चाहिँ त्यसलाई अनुमोदित गरिदिनु कतिपय राम्रो कतिपय नराम्रो, यो त सम्मानित अदालतले बुझ्ने कुरा हो नि त
भनेको अहिलेको अवस्थामा रवि लामिछानेले जेलभन्दा बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्छ।
होइन। लड्न पाउनु पनि पर्छ, सत्य त यही पनि हो, किनभने समानुपातिक भएन। धनराज गुरुङका कुरा हेर्नुहोस्, अब त दर्जनौँ चाहिँ के भन्दा भनौँ एमाले, काङ्ग्रेस होइन, माओवादी लगायतका केही मान्छेहरूले चाहिँ के भन्दाखेरि गल्ती गर्दा पनि उन्मुक्ति अथवा धरोटीमा छुटेको अवस्था पनि छ होइन। प्रहरीले अनुसन्धान गर्न नदिएर चाहिँ सिधै के भन्दा अदालतबाट चाहिँ भनौँ उन्मुक्ति तथा धरोटी हाजिरी जमानीमा पाएको अवस्था हुनाले रविलाई मात्रै जेलमा राखेर चाहिँ यो अनुसन्धानको प्रक्रिया गर्नु भनेको राजनीतिक प्रतिशोध भन्ने कुरा सारा संसारले बुझेको अवस्था पनि हो, जनताले बुझेको अवस्था पनि हो।
प्रतिशोध भनेर त 40 लाख जनताले हस्ताक्षर गरिसकेको अवस्था छ।
40 लाख जनताले समर्थन पनि गरे, समर्थन चाहिँ हुनुपर्छ। अब अहिले चाहिँ के भन्दा पीडामा रहेको रविले चाहिँ के भन्दा कानुनी लडाइँमा लड्नलाई राज्यले अथवा सम्मानित न्यायालयले चाहिँ उनलाई चाहिँ बाटो चाहिँ के भन्दा फुक्का गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग पनि हो, खबरदारी पनि हो। र अहिले किन भन्दा अब रविकै चाहिँ पक्षमा पूर्व चाहिँ सर्वोच्चका न्यायाधीश समेत पूर्व प्रधानमन्त्रीहरू पार्टीकै व्यक्तित्वहरू समेतले गएर भेटेका त्यसै त छैनन् नि त।
मानवाधिकार बोल्नु पर्यो।
मानव अधिकारले पनि अब चाहिँ त्यो औँलो ठडाएको अवस्था पनि छ। अन्तर्राष्ट्रिय चाहिँ अदालतमा जाने कुरा त राज्यले कुनै चाहिँ सन्धि सम्झौता जस्तै हाम्रो लिपुलेक, लिम्पियाधुरा, कालापानी भारतले हडपेको छ, त्यहाँ चाहिँ लिपुलेकमा चाहिँ बाटो बनाइएको छ मानसरोवरसम्म।
तर रवि लामिछानेको श्रीमतीले
तर यस्ता चाहिँ राष्ट्रिय मुद्दामा चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ अदालतमा जाने प्रावधान छ, व्यक्तिगत रूपमा चाहिँ हुन सक्दैन। तर हामीले के भन्दा राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्नुभन्दा यो देशको समस्या हो र यो देशको समस्या सहकारीको समस्या, उनमाथि आएको आरोप त तपाईँको के भन्दा 4-5 करोडका नै कुरा आए, यहाँ 16 अर्ब चाहिँ घोटाला गर्ने जीवी राईको त्यहाँ प्रसङ्गै छैन होइन। किन भन्दा जबसम्म जीवी राईलाई यो मुद्दामा चाहिँ के भन्दा टेकाइन्न, अनुसन्धान गरिँदैन, तबसम्म यो मुद्दाको कुनै तात्विक निष्कर्षमा पुग्ने जस्तो मलाई लाग्दैन। यो कुरा मैले पहिले भन्दै आएको अवस्था पनि हो। त्यसैले मुद्दाको जग के हो, मुद्दाको आधार के हो, यसको सुरु स्टेप के हो, यस समाधान के हो र यो कारक तत्त्वको मुख्य पात्रको होइन, त्यो एउटा कर्मचारी भएर नै काम गरेको अवस्था हो। त्यसले गर्दाखेरि अब त्यो प्रतिवेदनमा पनि त रविलाई दोषी त ठहराइएको छैन, सहकारी ठग हो भनेर त्यो भनिएको त छैन। घुमाउरो पाराले एउटा कर्मचारीले तलब यता दायाँ बायाँ वितरण गरौँ भन्ने हिसाब किताबमा घुमाउरो पाराले परिस्थिति जन्माइएको अवस्था हो। यो त सबैले बुझेको जग जाहेर भएकै अवस्था हो।
तर त्योभन्दा पनि यति बेला चर्चा गरिरहेका छन् विश्लेषकहरूले, जसरी रवि लामिछानेले म काठमाडौँको दिल्ली बजार कालोबार के अरे कारागारमा चाहिँ जेल कारागार सरुवा गरी पाउँ भनेर जुन निवेदन दिए, त्यो 2.5 महिनासम्म त्यसको कार्यान्वयन भएन। अचानक उनलाई काठमाडौँ ल्याउने निर्णय गृह प्रशासनले गर्यो। त्यो निर्णय गर्नुभन्दा केही दिन अगाडि काङ्ग्रेसका महामन्त्री द्वय र गृहमन्त्रीको डिनर मिटिङ भएको चर्चा छ। त्यसबाट पछाडि काठमाडौँ ल्याइयो रविलाई। यो भनेको रविलाई अब जेलबाट निकाल्ने, राजनीतिक रूपमा दलहरूले सम्झौता गरेर मुद्दा फिर्ता लिएर अथवा अदालती प्रक्रिया चाँडो चाँडो अगाडि बढाएर कसरी हुन्छ, रविलाई चाहिँ जेलबाट बाहिर निकाल्ने वातावरण बनाउनका लागि नै अहिलेका ठुला राजनीतिक दलहरू तयार छन् भन्ने चर्चा छ। के भन्न चाहनुहुन्छ?
मूलत के छ भन्दाखेरि रवि चाहिँ रूपन्देही जेल कारागारमा बसेको अवस्था थियो। त्यो अवस्थामा पनि उनको बसाइ होइन, हुन त हेर्नुहोस् हामीले त रविको मात्रै नभएर जति जति चाहिँ के भन्दा कैदीहरूलाई भनिएको छ, कारागार भनेको सुधारगृह हो। मानव अधिकारले पनि उनलाई चाहिँ पढ्ने लेख्ने सिपमूलक चाहिँ तालिमहरू सिक्ने होइन, यावत कुराहरूको चाहिँ के भन्दा व्यवस्थापन सरकारले गर्नुपर्छ भने अब त्यहाँ त के भइरहेछ, सेन्ट्रल जेल हेर्नुहोस्, दिल्ली बजार हेर्नुहोस्, नक्खु हेर्नुहोस्, अन्य देशका चाहिँ कारागारमा हेर्नुहोस्, त्यहाँ के भन्दा 200 जनाको क्षमता छ भने 500 राखेको अवस्था छ। भाँडा के अरे भेडा बाख्रा जस्तो त्यसले सुधार जेलको जेसन सुधार अहिले के भयो भन्दा रविको जुन एउटा मानव अधिकारका कुराहरू आए, सबै चाहिँ कैदीहरूले सबै चाहिँ सुधार गृहको रूपमा रूपान्तरण गरेर उनलाई शिक्षा दीक्षा एउटा सक्षम एउटा किन व्यक्तित्वको निर्माण गर्ने चाहिँ एउटा थलो बनाउनु पर्नेमा यहाँ के भन्दा पूर्वाग्रह र प्रतिशोधको चाहिँ थलो बनाइयो होइन।
भनेको जेल भनेको सुधार गृह होइन कि यातना गृह भयो?
त्यसलाई जेलमा चाहिँ सुधार गृह भने तापनि त्यो के भन्दाखेरि यातना गृहको रूपमा रूपान्तरण गरियो। यसमा कुनै पनि राज्यको कुनै पनि गृहमन्त्री संवेदनशील भएर अनुगमन गरेर को चाहिँ के भन्दा फोकटमा परेको छ, कसले सजाय भोगेको छ, त्यसको अनुगमन भएको अवस्था छैन। यहाँ त के हुन्छ भन्दाखेरि आफ्नो मान्छे आयो भने त राष्ट्रपति अथवा कुनै दिवसलाई बनाएर चाहिँ के भन्दा भनौँ कैद मिना गर्ने परम्परा त आइआएको तपाईँलाई थाहा छ। तथापि चाहिँ के भन्दा जेलमा सुधार हुनुपर्छ। अपराधकर्मीहरूले चाहिँ नि त्यो सुधार गर्ने, प्रायश्चित्त गर्ने थलोको रूपमा रहेको हुनाले अब त्यो रवि लामिछानेको अब जस्तै अहिले अब उपनिर्वाचनको सवाल छ रूपन्देहीमा, रवि चाहिँ के भन्दाखेरि यो कुनै निर्णय डिनर भन्दा पनि रवि चाहिँ के भन्दाखेरि कारागार चाहिँ रूपन्देहीमा रह्यो भने उनको चाहिँ के भन्दा यसै त हाइट बढेको अवस्था छ भने यहाँ नेपाली काङ्ग्रेस, एमाले, माओवादीबाट भनौँ उम्मेदवार घोषित भए पनि भनौँ नराम्रो परिणामले हार्ने अवस्था भएको हुनाले राजनैतिक परिस्थितिलाई नै बुझेर हैन यहाँको कुरालाई पनि केही हदसम्म म समर्थन गर्दै राजनैतिक परिस्थिति र चुनावी माहौलसम्मलाई बुझेर स्थानान्तरण गरिएको पक्कै पनि हो र मेरो अनुसन्धानले देखाएको बाटो
भनेको रवि लामिछानेलाई काठमाडौँ ल्याउने बित्तिकै त्यहाँ काङ्ग्रेस, एमाले अथवा अरू कुनै दलले, राजसभा बाहेक अरू कुनै दलले चुनाव जित्ने माहौल बन्ला त अब।
होइन। बन्न त हेर्नुहोस् के छ भने अहिलेको माहौल जनसर्वेक्षण र रविप्रति चाहिँ गरिएको राजनैतिक पूर्वाग्रह र प्रतिशोधलाई समग्र नागरिकहरूले बुझेको अवस्था छ। रविको राष्ट्रिय एजेन्डा के हो होइन? अब के त भन्दाखेरि रविले पनि राष्ट्रिय एजेन्डासहित होइन जनमुखी एजेन्डा त्यो पार्टीले पनि प्रसारण गर्नुपर्ने हुन्छ। कतिपय चाहिँ त्यहीँका पार्टीका मान्छेहरूले विवादास्पद अभिव्यक्ति दिएका कुराहरू पनि आएछन्, त्यो सचिनु पनि पर्छ
तर रविले त भनिसकेका छन् नि, देशमा संविधानै पुनर्लेखन हुनुपर्छ, संशोधन गरेर हुँदैन, देशको सङ्घीयता खारेज गरिनुपर्छ भन्ने किसिमले त।
होइन। रविले भनेका छन्, रविको भनाइ र जनताको भनाइ के छ भन्दा सङ्घीयता देशको लागि गाँडो हो, सङ्घीयता देशको लागि कल्प किन विष वृक्ष हो। हेर्नुहोस् किन हाम्रो चाहिँ त्यसले धान्न सक्दैन। आज चाहिँ तपाईँ के भन्दा विकास बजेट, सामान्य बजेटहरू छुट्याउँदाखेरि तपाईँको चाहिँ 80-85% चाहिँ अब यो लत्ता भत्ता कपडा सुविधामा जान्छ भने अब 15% बजेट देश विकास हुँदैन। त्यसैमा पनि भ्रष्टाचार चरम चुलीमा भ्रष्टाचार चाहिँ बढेको अवस्था छ। कुनै पनि मन्त्री चोखो छैन। हेर्नुहोस् उच्च स्तरीय कर्मचारीहरूमा पनि के भन्दा निष्ठा र त्यो सेवाभाव नदेखेको अवस्था छ। आज चाहिँ हामीले अदालत अदालत जस्तो भएन, प्रहरी प्रहरी जस्तो भएन, प्रहरीलाई प्रहरी जस्तो बनाउन दिएन होइन, सेना पनि मौन भएर भएको अवस्था छ। स्थायी रूपमा स्थायी सरकारको रूपमा रहेको निजामती प्रशासन पनि इन्तन किन्तु परन्तु भएर नेताकै चाहिँ के भन्दा भनौँ दौडधोप र चाकरीमा भएको छ। सेवाग्राहीले सही समयमा सेवा पाएको अवस्था पनि छैन। यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालो बेडिएको अवस्था छ। देश नै नरहला कि भन्ने, नक्सा नै परिवर्तन होला कि भन्ने अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय र दक्षिण मध्य एसियाका चाहिँ भनौँ आन्दोलन, युक्रेन रुस होइन का आन्दोलनका कुराहरू, अब तपाईँको चाहिँ के भन्दा इजरायलले चाहिँ हमासका चाहिँ युद्धका त्यो नरसंहारका कुराहरूले पनि अन्तर्राष्ट्रिय राजनीतिले पनि नेपालमा पनि पक्कै पनि त्यसको असर पर्न गएको अवस्था पक्कै पनि छ। र देशका नेतृत्वले केवल कुर्ची, केवल यो कुर्सी र सत्ता कसरी भत्ताउने, आफ्ना मान्छे कसरी व्यवस्थापन गर्ने, जनताको चाहिँ जनमुखी एजेन्डा ल्याउन नसक्ने, विकास निर्माणका कुराहरू गर्न नसक्ने, भएका कल कारखाना बेचिएका छन्। अब टुरेन्टाइन भन्ने एउटा चाहिँ अब 4000 बराबरका युद्धक थिए, त्यो युद्धक पनि विस्थापित भए। आज चाहिँ हाम्रो चाहिँ सारा चाहिँ के भन्दा पैसा चाहिँ विदेशमा चाहिँ खरबौँ चाहिँ भनौँ निर्यात भएको छ, मानव तस्करी भएको छ। नेपालका नागरिकलाई एउटा शरणार्थी बनाएर, भुटानी शरणार्थी बनाएर बेचिएको अवस्था छ, भिजिट अवस्थामा युवाहरू बेचिएका छन्। भने यस्तो खालको परिस्थितिले के यो व्यवस्थाले देशमा परिवर्तन होला
भनेको हाम्रो देशको गणतन्त्रको संविधान, गणतान्त्रिक संविधानलाई कुल्चिने काम, त्यसलाई मास्ने काम हाम्रै देशका गणतन्त्रवादी नेताहरूले नै गरे।
होइन? गरे त्यो त स्वाभाविक देख्नु भएको छ भने अब यो संविधान विपरीत चाहिँ यिनीहरूले काम, राष्ट्रघाती काम बाहेक केही पनि गरेन। आज तपाईँको भन्नुहोस्, आज चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता चाहिँ के भन्दा अत्यन्त रत्न भूगर्भमा रहेका रत्न भण्डार, कुबेरको भण्डारको रूपमा मानिन्छ, त्यसै त्यहाँ एटेक भएको है। त्यो चाहिँ के भन्दा मातृका प्रसाद कोइरालाकै समयमा नै बसेको चाहिँ त्यहाँ भारतीय सेना हुन्। पछि चिन र भारतको युद्धबाट गएर त्यहाँ थपिएको मात्रै हो कि हेर्नुहोस्, यो चाहिँ मातृका प्रसाद कोइरालाकै पालामा जुन 18वटा चाहिँ चेकपोस्ट चाहिँ भनौँ पछि महेन्द्रबाट, राजा महेन्द्रबाट चाहिँ स्थापित गरियो, त्यही मध्ये रहेको अवस्था हो कि यहाँ विभिन्न खालको प्रोपगन्डा मचाएर इतिहास कसैले बुझेको छैन, स्थलगत निरीक्षण कसैले गरेको छैन, त्यहाँको जनताको गाँस बास सुरक्षा होइन ग्यारेन्टीको सवालमा राष्ट्रको चाहिँ कुनै अनुगमनका क्षेत्रहरू छैनन्। इन्डिया बाटो नगइकन तपाईँको त्यो ठाउँमा जान सक्ने अवस्था पनि छैन भने यहाँ चिच्चाएर मात्रै कराएर भएन। चुच्चे नक्सा होइन, संविधानमा त ल्याइयो, संविधानमा अनुमोदन गरियो, पाठ्यक्रममा किन राख्न सकिएन? अब तपाईँको भारतले चाहिँ हाम्रो जमिन भोग गर्ने, लाल पूर्जा नेपालको हुने, यो अर्थ न अर्थ गोविन्द गाईको र यो खोक्रो राष्ट्रवादले के सन्देश दियो?
होइन,
हाम्रा भूभाग किन फिर्ता हुन सकेनन्?
लिपुलेक र लिपुवाधुराको कुरा ठ्याक्कै यहाँले उठाइहाल्नुभयो। अब प्रधानमन्त्री केपी शर्मा ओली भदौ महिनाको अन्तिममा भारत भ्रमणमा जाँदै हुनुहुन्छ। त्योभन्दा अगाडि उहाँ अब 15 गते, भदौ 15 गते अबको 3 दिन पछाडि चाइना जाँदै हुनुहुन्छ। त्यहाँ बिआरआई फ्रेमवर्क लगायतका निकै ठुल्ठुला सम्झौता गराउनका लागि चाइना रेडी छ, यानि कि चीन रेडी छ। त्यहाँ चीनका राष्ट्रपति र नेपालका प्रधानमन्त्रीको भेटवार्ता हुने तय भएको छ। त्यो सम्झौता प्रधानमन्त्रीले गरेर आउनुभयो भने प्रधानमन्त्रीको भारत भ्रमण पनि हुँदैन। यदि प्रधानमन्त्री भारत गइहाल्नुभयो भने अहिले चर्किएको लिपुलेक लिपुवाधुराको विषयमा एक शब्द उठाउन सक्नुहुनेवाला छैन भन्ने किसिमका चर्चा परिचर्चा भएका छन्। के भन्न चाहनुहुन्छ?
होइन, मूलत के छ भन्दै अहिलेको सम्मानित प्रधानमन्त्री अछुतो नै एकदम त दुधले नुहाएका त छैनन्। विभिन्न काण्डमा विवादास्पद कुराहरू आएका छन्, त्यो तथ्यगत प्रमाणले चाहिँ के भन्दा प्रमाणित गर्ला या नगर्ला त्यो छुट्टै बाटो हो। उहाँलाई चाहिँ दोष र विरोध गर्ने चाहिँ जमात चाहिँ अत्याधिक पार्टीभित्र बाहिर बढेकै अवस्था पनि छ। तथापि चाहिँ के भन्दा शेरबहादुर देउपाले जसले राजा वीरेन्द्रले भन्दा मान्दा यो राष्ट्रघाती महाकाली सन्ध नगर है भन्दा भन्दै पनि मैले दिल्लीमा गएर सम्झौता गरेको भनेर अहिले चाहिँ मिडियामा व्यापक रूपमा बोलेका कुराहरू आएछन्। अब तपाईँको चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ गिरिजाप्रसाद होइन, सम्मानित स्वर्गीय गिरिजाप्रसाद कोइरालाको चाहिँ अब छोरीले होइन, अब तपाईँको चाहिँ के भन्दा यो सट्टापट्टा गरे हुन्छ, कालापानी लिपुलेक त भारतको हो भन्दै भन्नुभएको छ। भने अब यी नेता कहाँका नेता हुन्, कहाँ कसका नेता हुन्, यो कुन देशबाट आएका हुन्, अनि यो चाहिँ के भन्दाखेरि अति नै चाहिँ के भन्दा अर्थपूर्ण चाहिँ अभिव्यक्तिहरू आएको अवस्थाले गर्दा अब चाहिँ अहिलेको प्रधानमन्त्री शेरबहादुर देउपा, प्रचण्ड जी अब त माधव कुमार नेपालजी, झलनाथ बाबुराम भनौँ भट्टराई ल भन्दा चाहिँ के भन्दा राष्ट्रिय अडानमा चाहिँ अहिलेको प्रधानमन्त्रीको चाहिँ त्यो क्षमतालाई मान्नै पर्छ। हेर्नुहोस्, जसले जति गाली गरे पनि ताकि चाहिँ एउटा इन्डियाले ड्यासिङ पुसिङ गर्ने एउटा क्षमता राख्ने चाहिँ नेतृत्व व्यक्तित्व पक्कै पनि हो है।
तर त्यसो भनिरहँदाखेरि ठ्याक्कै
तथापि चाहिँ के भन्दा अब अहिले चाहिँ उहाँ अग्नि जनताको कानुनी कटघरामा हुनुहुन्छ प्रधानमन्त्रीज्यू। अब उहाँ अग्नि परीक्षामा हुनुहुन्छ। हेर्नुहोस्, किन भन्दा हरेक कुराको जिम्मेवारी आज चाहिँ एम्बोस भनौँ नम्बर लिपिका कुरा होस् या भाषाका कुरा होस्, संस्कृतिका कुरा होस्, सन्धि सम्झौताका कुरा होस्, लिपुलेक कालापानी लिम्पियाधुरालाई अहिले तुरन्त चाहिँ लिम्पियाधुराको बाटो बन्द गर्नुपर्छ। आज चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कानुनलाई उल्लङ्घन भएको छ, नेपालको संविधानलाई उल्लङ्घन गरेको छ भने आज चुप लाएर चाहिँ बाटोको उद्घाटन गरेर चीन र भारत चाहिँ मिलेर हामीलाई चेपुवामा चाहिँ पार्न मिल्छ? यो अन्तर्राष्ट्रिय चाहिँ के भन्दा सन्धि सम्झौता र मानव अधिकारको गम्भीर उल्लङ्घनप्रति राज्य चाहिँ किन चुप लाएर बस्छ? यदि चाहिँ लिपुलेक लिम्पियाधुरा र कालापानी चाहिँ फिर्ता भनौँ ससम्मान गर्दैन भने अन्तर्राष्ट्रिय अदालतमा सरकार जानुपर्छ। हाम्रो एक इन्ची पनि भूभाग हामीले दिन्नौँ। अहिलेको चाहिँ के भन्दा सम्मानित प्रधानमन्त्रीले बिआरए प्रोजेक्टमा विभिन्न खालका चाहिँ भनौँ सम्झौता राष्ट्र मुलुक र हितको लागि होस् त्यो शुभकामना छ। अब रहेको कुरो के भन्दा पहिलाको चाहिँ प्रधानमन्त्री जाँदाखेरि हिजोडा नचाउने, प्रचण्ड जाँदा हिजोडा नचाहेर चाहिँ अब कति 10-12 वटा चाहिँ मुर्गा भैँसी चाहिँ नि त्यहाँ के भन्दाखेरि तपाईँको चाहिँ उपहार दिएर पठाउने। अहिले चाहिँ के भन्दा पहिले पूर्व चाहिँ सूचना आइसक्यो, अहिलेको प्रधानमन्त्रीको भ्रमणमा 15वटा चाहिँ के भन्दा तालिम प्राप्त कुकुरहरू उपहार दिने भनेर इन्डियाले डिक्लेयर गरेको छ भने अब देशको एउटा सार्वभौम सत्ता सम्पन्न प्रधानमन्त्री त्यही कुकुर लिन चाहिँ दिल्ली यात्रा बन्द गर्नुपर्छ, जानु हुँदैन, राष्ट्रिय अडान हो भने भारतसँग चाहिँ झुक्नु पनि हुँदैन। र हामीलाई चाहिँ के भन्दा भारतले 74 स्थानमा तपाईँको चाहिँ के गरेको छ भन्दा सिमाना मिचेको छ। लिपुलेक कालापानी लिम्पियाधुरा त खण्डै खायो है। त्यसपछि चाइनाले 11 स्थानमा चाहिँ हाम्रो सीमा मिचेको छ। देशको भूगोल बचाउन चाहिँ सक्दैन भने सरकारले त सरकारमा बस्नु कुनै औचित्य छैन र सेनाले पनि यसमा आवाज उठाएर प्रतिवाद गर्दैन भने सेना हुनु र नहुनुको पनि अर्थ छैन। यो राष्ट्रको सवाल हो, मेरो सवाल होइन, तपाईँको सवाल होइन, देश र मातृभूमिको सवाल हो। सुरक्षा र चाहिँ के भन्दा रक्षा र सुरक्षा नै के भन्दा अहिलेको आवश्यकता हो। त्यसैले यसमा प्रधानमन्त्रीले अब चाहिँ नि दिल्लीमा चाहिँ गएर महाकाली सन्धिमा सही गरेर आएँ भन्ने खालको लिपुले कालापानी लिम्पियाधुरा म सही गरेर आउँछु भन्ने जस्तो त मलाई लाग्दैन। हेर्नुहोस् है,
त्यसो भने ठ्याक्कै भन्नुहोस् त डिएसपी साहब, जसरी अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि लिपुलेक काला के अरे लिपुलेक लिपुवाधुरा सहितको चुच्चे नोक्सा हाम्रो देशको किताबमा छाप्न लगाउने प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई गएर हाम्रो देशको भूभागको बाटो बन्द गर्नुहोस् भनेर भन्ने हिम्मत राख्नुहुन्छ कि राख्नुहुन्न?
राख्नुपर्छ। यदि प्रधानमन्त्रीको हैसियत उहाँमा छ भने राख्नुपर्छ। हो, उहाँबाट कमी कमजोरी होला, विभिन्न काण्ड प्रकाण्डमा उहाँको चाहिँ भनौँ समकक्षहरू मिसिएका होला, त्यो आफ्नो ठाउँमा छ। त्यो राष्ट्रको मेटरमा भ्रष्टाचार यी सबैको कुराहरू न्यून हुन्छ। अहिले देशको सवाल हो, देशको सवालमा राष्ट्रिय एवं स्वयं तपाईँको भारतीय मिडियाले, तपाईँको संसदले भनौँ, यो बिहारको संसदले अस्ति युट्युबमा भन्दै थिए, यो कालापानी लिपोलेक लिम्पोधुरा नेपालका था नेपालका हुआ, ये भारत का चाहिँ कोही मतलब रिश्ता नहीं है, ये पुरा परम्परा काल से चला हुआ ऊ चाहिँ नेपालका भूभाग है भनेर दिल्लीमा भनेको छ। दिल्लीको त पत्रकारले भनेका छन्, संसदले भनेका छन्, स्वयं चाहिँ प्रमाण इन्डियनहरूले नै पेश गरेका छन् नेपालको हकमा। भने नेपालको प्रधानमन्त्रीले मेरो देशको चाहिँ भूभाग मलाई चाहियो भन्ने सामर्थ्य त छैन भने त्यो कुर्सीमा बस्नेवाला अधिकार पनि छैन। हेर्नुहोस्,
तर त्यसो भन्नुभयो भने त प्रधानमन्त्रीको कुर्सी त गर्लमै डल्ला।
होइन कुर्ची होइन, कुर्चीभन्दा पनि उहाँको के भन्दा नैतिकता, आचरण, इमान्दारिता, राष्ट्रवादिता र देशको प्रधानमन्त्रीले गुमाएको शान, मान, इज्जत र प्रतिष्ठा कालो अक्षरमा लेखिन्छ भोलि बिहान। हेर्नुहोस्, यो चान्ने चुन्ने विषय होइन। अहिले भ्रष्टाचारका कुरा छोडौँ, घुसखोरीका कुरा छोडौँ, अंशबण्डका कुरा छोडौँ, अहिले देशको कुरा गरौँ। देश सबैलाई चाहिन्छ।
भनेको प्रधानमन्त्रीले भारत भ्रमणमा कुर्सीभन्दा माथि देश राख्नु पर्यो।
यो Why not? यदि राख्नुहुन्न भने उहाँ प्रधानमन्त्रीको हैसियतै उहाँले गुमाउनुहुन्छ। यो कुरो बुझ्नुहोस्, किनभने यो देशको सवाल हो, व्यक्तिगत सवाल होइन। देश भनेको 3 करोड नेपालीको साझा फुलबारी हो, 3 करोड नेपालीको साझा घर हो। यो कसैको बिर्ता पनि होइन, कसैले बिहा गरेर ल्याउँदाखेरि उसले उहाँको श्रीमती ल्याएको दाइजो पनि होइन, विदेशीले दिएको उपहार पनि होइन। हाम्रा पुर्खाले रगत र पसिना काटेर शहादत प्राप्त गरेर यो भूगोललाई जोगाएको चाहिँ यो तपोभूमि हो। त्यसैले यो तपोभूमिलाई कसैले चाहिँ नजरअन्दाज गर्छ भने यहाँ त धर्मको नाममा, यहाँ त बुद्ध पनि गयामा जन्मेका हुन्, पशुपतिनाथ पनि गुजरातमा जन्मेका हुन् भनेर विगत वर्षमा पशुपतिनाथमा मोदीजीले पठाएर 35 जनाले चाहिँ के भन्दा त्यो पशुपतिनाथको चाहिँ त्यो भू गृह हेरे, त्यो जब कि राजा र त्यहाँको मूल पुजारी बाहेक हेर्न पाइँदैन, त्यही चाहिँ नि त्यो के भन्दा त्यो चाहिँ नि भनौँ त्यो भूगृह भनौँ न गर्भ त्यो हेरेका हुनाले 35 जना तपाईँको चाहिँ नारे जाँदा जाँदै मुगलिङमा चाहिँ एक्सिडेन्ट भएर चाहिँ अहिलेसम्म बेपत्ता भएको छ। यो त प्राकृतिक शक्ति भएको देश हो। त्यही चाहिँ नि मृत्यु भएपछि मोदीजीले यहाँ आएर क्षमा प्रार्थना गरेको छ पशुपतिमा। त्यसरी दैविक शक्ति र माटोले पनि ललकार छ कि नेपाललाई कसैले छुन सक्दैन। यथार्थ कुरो सोध्नुहोस्, यिनले जति कुकर्म गरेका छन् दैविक दण्ड यिनले मिल्छ। र अहिले यिनी सुध्रेनन् भने अब के हुन्छ भन्दाखेरि नागरिक दण्ड पनि पाउँछन्। हेर्नुहोस्, किन जहाँ जान्छन् त्यही यिनलाई के गर्छ भन्दाखेरि प्रतिवाद गर्छन्, त्यही चाहिँ रोकावट गर्छन्, किन यिनको कर्म बोलेको। हामीले कोही व्यक्ति विशेषप्रति चाहिँ आरोप र प्रत्यारोप लगाउनुभन्दा पनि कर्म जस्तो गरो है, जैसा कर्म गर्छ उस कर्मण्यवाधिकारास्ते मा फलेसी कदाचन भन्छ। जस्तो कर्म गर्छ त्यही अनुसार फल पाउने हो। यिनीहरूले राम्रो कर्म गरिदिएका भए, देशमा विकास भइदिएको भए, युवा स्वरोजगार भइदिएको भए, कृषिमा क्रान्ति भइदिएको भए, शिक्षामा सुधार भइदिएको भए, कल कारखाना खोलिदिएको भए, बाटाघाटा चाहिँ एकदम शालीन तरिकाका बनाइदिएको भए, सुरक्षित चाहिँ भनौँ हाइवे, सुरक्षित चाहिँ हवाई यात्रालाई गरिदिएका भए, व्यापार वैदेशिक कम्पनीहरू नेपालमा ल्याएर चाहिँ विकसित गरिदिएका भए आज चाहिँ यी युवाहरूलाई कसले भनौँ आऊ भन्थ्यो, राजा आऊ देश बचाऊ भनेर किन जनताले नारा लाउँथे? आज उनको कुकर्मकै कारणले देशमा चाहिँ जनताहरू आकर्षित छन्, पीडामा छन्, अभावमा छन्, तनावमा छन्। सरकारले चाहिँ एउटा व्यक्तिलाई सिटामोल दिन सकेको छैन। दुर्गममा चाहिँ सुत्केरी भएर गराउन सवारी साधन नभएर बिचमै चाहिँ बच्चा, शिशु र आमा मृत्यु आवरण भएको अवस्था छ, युवा खाली भएको अवस्था छ, हजारौँ युवा चाहिँ प्रत्येक दिन रोएर भनौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट छोडेको अवस्था छ, दुई चारवटा लास चाहिँ बाकसमा बन्द भएर आएको अवस्था छ। यो देशको चाहिँ अर्थतन्त्र समाप्त भएको अवस्था छ। आज डिप स्टेट मेकानिजम यहाँ भनौँ विदेशीको चाहिँ चौतर्फी एट्याक भएको अवस्था छ। हेर्नुहोस्, युएनडिपीबाट पैसा खाएर को कोले के के गरेका छन्, देशलाई कति घात गरेका छन्, छरपष्ट आइसकेको अवस्था छ। भने यिनीहरूले चाहिँ के त भन्दा देशको हकमा काम गरेनन्, मुलुकको हकमा काम गरेनन्।
तर यति बेला त हेर्नुहोस् त, सम्माननीय प्रधानमन्त्रीको बोली फेरिन थालेको छ, अडानमा बस्न सक्नु भएको छैन। केही समय अगाडि एमाले भित्र विद्या भण्डारीलाई सदस्यता रिन्यू गर्ने अधिकार छैन भनेर विधान समितिबाट निर्णय गराउनु भयो, एमाले पार्टीभित्र निर्णय भयो। तर यति बेला भन्नुहुन्छ विद्या भण्डारी एमालेको अध्यक्ष बन्न सक्नुहुन्छ।
होइन, यसो विद्या भण्डारीको चाहिँ नवीकरण भएको अवस्था हो, यो पक्कै पनि हो। विवादास्पद रूपमा चाहिँ के भन्दा विद्या भण्डारी र चाहिँ केपी शर्मा ओलीको सम्बन्ध जुन छ त्यो सम्बन्ध एउटा साथीत्वको सम्बन्धलाई नकार्न मिल्दैन। आज चाहिँ राष्ट्रपति दुई पटक बनाउने पनि केपी शर्मा सम्मानित अहिलेको प्रधानमन्त्रीको हात छ। त्यो हुनाले यो चाहिँ के भन्दा त रोए गर म पिटे गर्छु भन्ने अवस्था एकातिर हुनसक्छ भने आजै मैले कता भिडियो हेरेको थिएँ, उहाँले चाहिँ उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, राजनीतिमा पनि आउन सक्नुहुन्छ भने एउटा सफ्ट कर्नरबाट चाहिँ आक्रामक शैलीलाई चाहिँ शालीनतामा परिणत गरेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यहाँ त के भइदियो भने अहिलेको वर्तमान प्रधानमन्त्रीको चाहिँ के भन्दा अहङ्कार पनि छ, घमण्ड पनि छ, एउटा चाहिँ प्रतिशोधात्मक परिस्थिति पनि छ। उहाँमा चाहिँ शालीनता र चाहिँ के भन्दाखेरि सौहार्दताको चाहिँ एउटा कमीले गर्दाखेरि पनि त्यही पार्टीभित्र पनि चिरा पर्ने अवस्था छ। अब भोलि बिहान राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिमा चाहिँ विद्या भण्डारी गइदिने भने के हालत होला?
त्यो सङ्केत त उहाँले देखाइसक्नु भएको छ।
सङ्केत आइसकेको छ। अब भोलि चाहिँ के भन्दा प्रचण्डजी अब विद्याजी र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मिलिदियो भने त यो देशमा कायापलट हुने अवस्था पनि नबन्ला भन्न सकिएन। त्यसैले प्रधानमन्त्रीले चाहिँ के भन्दा जस्तै सडकमा आएका छन् पीडितहरू, लघुवित्तीय पीडित होइन, सहकारी पीडित होइन, उखु किसानहरू आएका छन्, उनीहरूको माग सम्बोधन गर्न चाहिँ आन्दोलन गर्नु परेको छ।
अहिले उखु किसानहरू आएका छन्।
नागरिक चाहिँ हिरासतमा गएर बस्नु परेको छ, विरोध गर्ने अवस्थालाई पनि बन्देज गरेको अवस्था छ भने ती जनताका मागलाई क्रमशः समाधान गरिदिने उपाय गरिदिएका भए त नयाँ आन्दोलन हुन्थ्यो, न सरकारलाई सरकारको विरोध हुन्थ्यो। यहाँ त दमन र चाहिँ तानाशाही प्रवृत्ति चरम चाहिँ के भन्दाखेरि दमनबाट नै सत्ता चलाउँछु भन्ने जुन एउटा हैकमवादी परिस्थिति जन्मिया छ, यो त देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। हेर्नुहोस्, यो त प्रजातान्त्रिक परिस्थितिमा मान्छे बोल्न पाउनु पऱ्यो, व्यापार गर्न पाउनु पऱ्यो, आफ्नो अभिव्यक्ति स्वतन्त्रता दिनु पर्नु पऱ्यो, विचारको चाहिँ प्रतिवाद विचारबाटै गर्नु पऱ्यो, भौतिक आक्रमणबाट होइन। अहिले चाहिँ सत्ता छ, पावर छ, सेना छ, प्रहरी छ, निजामती छ, सर्वे सर्वा मै छु, मै नै शक्तिशाली हुँ, मैले हिटलर हुँ, मैले रावण हुँ होइन, मैले त्यो जे पनि गर्न सक्छु भन्ने त्यो एउटा सत्ताको उन्माद भनौँ नेतृत्वमा आयो भने यसले त विनाश गर्छ। किन सत्ता र शक्ति त सदैव चाहिँ के भन्दा रहिरहँदैन। जसरी जीवन र मृत्यु अकाट्य सत्य हो, सत्ता पनि एक दिन छोड्नुपर्छ। सत्ता छोड्दाको दिन मेरो हालत के होला भने त सुकर्म गर्नु पर्यो नि, कुकर्मबाट मेरो बदनाम हुन्छ, मेरो इतिहास चाहिँ के भने कालो अक्षरमा लेखिन्छ होइन, मेरा पुस्ताले पनि मलाई सराप्छन्। त्यसले देशको हकमा, मुलुकको हकमा आफू मर्नै परे पनि देश बचाउनको लागि, जनताको उत्थान र विकासको लागि, राष्ट्रिय समुन्नतिको लागि, शिक्षा, स्वास्थ्य, घाँस बाँस कपासको लागि र दिन दुखी र गरिबहरूको उद्धारको लागि अभिभावकीय भूमिका सरकारले किन निभाउन सकेन भन्ने अहम प्रश्न हो।
त्यसो भनिरहँदाखेरि फेरि सुरुकै प्रसङ्गमा फर्केर आएँ। रवि लामिछानेकी श्रीमती यानि कि रवि लामिछाने पत्नी निकिता पौडेलले मेरो श्रीमानमाथि मार्ने सम्मको षड्यन्त्र भयो, यो सरकारले यो राज्यले उहाँमाथि प्रतिशोध साध्यो, म रवि लामिछानेका लागि अन्तर्राष्ट्रिय अदालतसम्म जानको लागि तयार छु भनेर पछिल्लो समय सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँबाट अभिव्यक्ति दिइरहेको अवस्था छ।
अब मूलत उहाँको धर्मपत्नी निकिता पौडेललाई म राम्रोसँग चिन्छु, एउटा शालीन भद्र, एउटा चाहिँ के भन्दा स्वाभिमान बोकेको नारी पनि हो होइन। उहाँले आफ्नो श्रीमानको लागि दिएको योगदान र साथ समर्थनको लागि एउटा उदाहरणीय पात्र पनि हो। अन्तर्राष्ट्रिय अदालत भन्दा पनि सबभन्दा ठुलो अदालत जन अदालत हो। जनताले चाहिँ नि रविलाई चाहिँ के हाई हाई गरेको अवस्था छ र अब यो पार्टीमा भित्र अलिकति कचिङ्गल र अलिकति भनौँ डबल स्ट्यान्डर्ड मेन्टालिटीका मान्छेलाई पहिचान गरेर एउटा योग्य विज्ञ क्षमतावान मान्छेहरूलाई राख्न सक्यो भने यो पार्टीको उचाइ कमी चाहिँ हुँदैन।
भनेको जनताले पत्याएको पार्टी भयो अब।
पत्ताएको अवस्था छ, पत्ताउँछन् पनि। तथापि चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय अदालतको कुरा के हुन्छ भन्दा कानुनमा जस्तै राष्ट्रिय सवालमा व्यक्तिगत रूपमा अन्तर्राष्ट्रिय अदालतमा जाने कानुनी एउटा प्रणाली छैन।
तर उहाँले धम्काइराख्नु भएको छ सरकारलाई।
अब होइन, तथापि चाहिँ के भन्दा अदालत भनेको सरकारको र सरकारमा भएको मुद्दाको मात्र व्यक्तिको पनि हुनसक्छ, उहाँको रिट पनि लिन सक्छ, त्यसलाई अन्यथा मान्न मिल्दैन। तथापि चाहिँ के भन्दा जस्तै अहिलेको अन्तर्राष्ट्रिय अब जाने सवाल हो भने लिपुलेख लिम्पियाधुरा
अनि मानवाधिकारको सवाल उठेको छ नि जुन, त्यो विषय अन्तर्राष्ट्रिय अदालतमा प्रवेश गर्न सक्ने विषय हो।
होइन, त्यसमा होइन प्रवेश हुन नसक्ने ढोकै बन्द त छैन नि, तर सिस्टमले एका भन्छ भने या त जनमतले पनि देखाएको छ नि त, रविमाथि राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा त भएकै छ। रविलाई त हामीले चाहिँ सुरुदेखि नै बुस्टअप गरेकै अवस्था हो होइन, त्यसमा त दुई मत छैन। तथापि चाहिँ के त भन्दाखेरि लिपुलेख लिम्पियाधुरा कालापानी ससम्मान चाहिँ भारतले फिर्ता गर्दैन भने सरकारले चाहिँ के त अन्तर्राष्ट्रिय अदालतमा गएर आफ्नो भूभाग फिर्ता गर्नलाई रिट दायर गर्ने यो संवैधानिक परिपाटी पनि छ, नेपालको संविधानले पनि भन्छ, कानुनले पनि भन्छ, व्यक्तिगत रूपमा भन्दैन। तथापि चाहिँ नि उहाँले यो खालको ललकारनु, यो खालको चाहिँ के अभिव्यक्ति दिनु अर्थपूर्ण छ र अन्तर्राष्ट्रिय जगतले पनि यसलाई नजदिकबाट हेरेको छ। रवि छुट्ने चाहिँ दिन के भन्दाखेरि कमै छ, धेरै दिन बस्ने अवस्था देखिँदैन।
भनेको यति बेला हेर्नुहोस्,
अर्को कुरो तपाईँले रवि अब यहाँ के भन्दा जनमतको चाहिँ कदर नभएको हुँदै रविको पनि को कसबाट त्यो कुरा नगरौँ, रविको चाहिँ के भन्दा सुरक्षा थ्रेट रविमा छ, 200% छ।
भनेको रवि मारिन सक्ने सम्भावना छ
अनि सुरक्षा थ्रेट छ, मैले त्यति भनौँ होइन।
कोबाट?
अब के असन्तुष्टि पक्षबाट, अब कोबाट भन्दा त के भन्दा असन्तुष्टि पक्षबाट विरोध हुन्छ, सन्तुष्टि पक्षले समर्थन गर्छ, ताली बजाउँछ।
रविका असन्तुष्टि पक्ष त सत्ता पक्ष भयो, अहिले काङ्ग्रेस भयो, एमाले भयो।
अनि जो होला त्यसमा त रहेको कुरो के त भने अब त्यसमा कुनै पार्टी होला, व्यक्ति होला, बरु रिसिभ होला, राजनीतिक चाहिँ प्रतिशोध होला, मेरो चाहिँ पदै खाने भयो भन्ने खालको परिस्थिति जन्मेला र विभिन्न खालको चाहिँ विडम्बना हुन सक्ने सम्भावना चाहिँ छ। उहाँले जुन भन्नुभयो मेरो श्रीमान चाहिँ सुरक्षित हुनुहुन्न भन्ने, उहाँको एनालाइसिस अर्थपूर्ण छ र यो एनालाइसिसले रविलाई के भन्दाखेरि कुनै नचाहिने कामको चाहिँ मानसिकता चाहिँ डेभलप भएको छ भने ब्रेक गर्न सक्ने अवस्था पनि छ। त्यसले त्यहाँसम्म चाहिँ नहोला, तर चाहिँ Rabi is always security threat, यो चाहिँ ध्रुव सत्य हो।
भनेको जेलभित्रै पनि उनी खतरामा छन् अहिले पनि।
यो जेलमा त बुन्दो होइन, दिल्ली बजारमा गोली हाने होइन, यो जेलको पनि कहाँ सुरक्षाको देख्नु भएको छ तपाईँले? जेलभित्रै सुरक्षा छैन।
जेल पनि सुरक्षित छैन नि।
यहाँ त जेलभित्र प्लानिङ हुन्छ, यहाँ आपराधिक प्लानिङ हुन्छन्, योजना हुन्छन्, हेर्नुहोस् होइन। यहाँ पहिला पहिला विश्वका जेल भनौँ एउटा सचेत नागरिक परेको जेलबाट चाहिँ नेता भएर जन्मिन्छ हेर्नुहोस्। यहाँ त जेलमा परेका मान्छे अपराधी भएर जन्मेका अवस्था पनि छन् नि। यो सुधार गृहलाई अपराध गृह बनाइएको छ। यसको चाहिँ व्यवस्थापन सम्पादन होइन व्यवस्थित गर्ने काम त राज्य हो। राज्यलाई त कुर्ची कि बाँडफाँड कुर्ची सत्तामा मात्रै केन्द्रित छ। सुधारको क्रममा त चाहिँ हामीले देखेका त छैनौँ।
भनेको अहिलेका सत्ताधारी दलहरू रवि लामिछानेको क्रेज देखेर, त्यो हस्ताक्षर अभियान देखेर, उनलाई जेलमा राख्दाखेरि पनि जनताको एक किसिमको वाइ वाइ देखेर तर्सिएका चाहिँ हुन्, आत्तिएका हुन्, थुरुरु भएका हुन्।
देखोस् होइन, त्यो तपाईँले देख्नु भएको छ नि, भन्नै पर्दैन नि। किन भन्दाखेरि यहाँ के हुन्थ्यो भन्दाखेरि धनराज गुरुङ, अब ऋषिकेश पोखरेल लगायतका चाहिँ दर्जनौँ मान्छेहरू जुन अभियुक्त थिए ती समेतलाई चाहिँ सुन्न त्यही समय ती सबै जति छन् दर्जनौँ ती चाहिँ व्यक्तिहरू, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जोसुकै होस्, संलग्नतामा भएकालाई रवि सरह नै लडेको ठाउँमा राखिदिएका भएदेखि यहाँ कुनै राजनीतिक प्रतिशोधको कुरा पनि आउन्न थियो, रविप्रति यत्रो जनमत पनि चाहिँ बटुल्ने अवस्था पनि हुन्न थियो।
गगन थापाले बोलिसके हामीले
या त रविलाई मात्रै के भन्दा नेपालको सहकारीको ठगको ठेकदार मूल नायकी नै हो भन्ने खालको प्रस्तुत गरे हुनाले रविप्रति जनताको सहानुभूति बढेर यो खालको चाहिँ आस्था सोच र रविले न्याय पाउन् भनेर जनता लागेका हुन्। अब तथापि चाहिँ कतिपयले रविलाई विभिन्न खालको चाहिँ आरोप प्रत्यारोप गरेको अवस्था छ। मान्छेलाई दुःख परेको बेलामा यदि मानवता छ भने उसलाई सघाउनुपर्छ, उसलाई चाहिँ हौसला दिनुपर्छ, उसले गरेका गल्ती ठहर्छन् भने कारवाही हुनुपर्छ भन्ने त हाम्रो मान्यता हो।
भनेको गगन थापा लचिलो हुनुको कारण अब घुमाउरो बाटोबाट गगन थापाले नै रविलाई निकाल्न सक्छन्।
होइन, उनीहरू त साथी नै हुन् नि। अब राजनीतिमा त तेरो मेरो हुँदैन। यो मात्रै भन्दा एभ्रिथिङ पोसिबल इन पोलिटिक्स भन्छ कि हेर्नुहोस्, असम्भव भन्ने राजनीतिमा हुँदैन भने आज चाहिँ नि अब नेपाली काङ्ग्रेसका गगन थापा जो भविष्यको चाहिँ नेतृत्व भन्न ठानेका थियौँ, अब कताबाट चलेका छन् के छन् अब त समय र इतिहासले बताउला होइन, राष्ट्रवादी हुन् या राष्ट्रघाती हुन् होइन, विभिन्न कुरा त आइसकेको छ, अब व्यक्तिगत चर्चा किन गर्ने भने त रविले चाहिँ गगन थापाको लागि त निर्वाचन क्षेत्रबाट आफ्नो उम्मेदवार फिर्ता ल्यायो नि त, त्योभन्दा दोष ठुलो ठुलो के हुन्छ हुन्छ ल भन्नु त।
हुन सक्दैन, हुँदैन।
भने त राजनीतिमा सबै कुरो सम्भव छ। राजनीतिमा चाहिँ के भन्छ दुश्मनी हुन्छ, लडाइँ हुन्छ, तुतुमाउ हुन्छ, सबै कुरा हुन्छ, तर लास्टमा आएर समाधान हुन्छ। अब नेपालको राजनीति त के त भन्दा ठेकेदार राजनीति छ। आज यहाँ त कुनै प्रतिपक्ष नै छैन। प्रतिपक्ष भनेको मिडिया होला, त्यो पनि कतिपय मिडिया होला। प्रतिपक्ष भनेका तपाईँ हामी हौँला, प्रतिपक्ष भनेका जनता हुन्। यहाँ त प्रतिपक्षै छैन। किन बाँड्ने कुरामा, राजदूत नियुक्ति कुरामा, जीएम नियुक्ति गर्ने कुरामा, न्यायाधीश नियुक्ति गर्ने कुरामा होइन, तपाईँको चाहिँ के भन्दाखेरि हरेक कुराको चाहिँ भागभन्डामा त्यो एउटै टेबलमा आउँछन् होइन। हरेक पार्टीको त गतिविधि देख्नु भएको छ, नाम फरक छ तर कर्म त यिनको एउटै छ। यो प्रतिपक्ष नै छैन। सशक्त प्रतिपक्षी भइदिया भए यिनीहरूले यस्तो मनपरी गर्न पाउँथे। त्यही भएर प्रतिपक्ष नभएकै कारण यिनले चाहिँ जथाभावी रूपमा एक्लो पाराले हाम्रो नै के भन्दा यो लोक हो, हामी नै चाहिँ के भन्छ राजा हौँ, हामी नै चाहिँ के भन्दाखेरि यो देशका सबथोक हो, जनता के होइन भेडा हुन्, यिनलाई एउटा मासु भात भनौँ रक्सी दिएर यसो भनौँ पिठ्ठुमा धाम हानिदिए खुसी भइहाल्छन् भनेर त्यसरी हामी गुलाम भएका छौँ।
भनेको अहिलेको अवस्थामा ठ्याक्कै अहिलेको अवस्थामा
त्यही गुलामीको फाइदा यिनले लिएर विरासत पटक पटक प्राप्त गरेका छन्, पटक पटक फेल भएका, पटक पटक टेस्टेड भएका, जनताले मन नपराएका, देशलाई ठगेका, देशको दोहन गरेका, भ्रष्टाचार गरेर देशलाई भनौँ यो आर्थिक अर्थतन्त्रमा यो खालको चाहिँ के भन्दाखेरि धाराशायी बनाएका व्यक्तिहरूलाई नै जिताएर पठाउने त सर्वप्रथम दोषी भनेको त तपाईँ हामी।
नेपालका हामी भेडा जनता हौँ। आज विश्वले भनिसक्यो, युरोपियन युनियनले भनिसक्यो, पत्रिकामा आइसक्यो, नेपालका चाहिँ भनौँ भोटरहरू के हुन्, पट्टमूर्ख हुन् भनेपछि हामी पशु हौँ,
नेताहरू भनेको भ्रष्ट हुन् भनेर त डोनाल्ड ट्रम्पले भनिसके।
भ्रष्ट हुन्। यी भ्रष्ट र भ्रष्ट देशका भ्रष्टाचारी देशलाई लिलाम गर्नेलाई यिनले जहिले पनि भोट दिएर चाहिँ जिताइरहेका छन् भने नेपालका चाहिँ अचेत नागरिक, पटमूर्ख नागरिक हुन्। एक प्रकारको पशुतुल्य रूपमा विश्वले पनि हामीलाई भनौँ एउटा अर्थपूर्ण रूपमा खबरदारी गरेको अवस्था छ। हामी सचेत कहिले बन्ने, यो मुलुकलाई कसरी बचाउने, हामी सुसम्पन्न कसरी हुने, हाम्रो वीर गाथाले चाहिँ यो ओतप्रोत भएर चाहिँ यो गौरवान्वित इतिहास रचेको यो तपोभूमिलाई कसरी सुरक्षित गर्ने भन्ने त सबै नेपाली नागरिकमा चेतनाको चाहिँ बिर्को त खोल्नु पर्यो नि त। नागरिकभन्दा ठुलो त कुनै पनि न सत्ता हुन्छ, न पावर हुन्छ, न संविधान हुन्छ, न प्रधानमन्त्री हुन्छ, न कोही हुन्छ। बिना नागरिक त न राष्ट्रपति हुन्छ न राजा हुन्छ। आज पार्टीले के फुर्ती लाउन, पार्टीका 2-4 लाख चाहिँ भोटर छन् र उनको शक्ति भन्यो त्यही भोटर हुन् नि। आज ती भनौँ समर्थकहरूले, सदस्यहरूले यदि त्यो पार्टीको नेताबाट हात झिक्दियो भने के भइदियो?
यति बेला चर्चा छ नि, अब सरकार ढल्ने स्थिति आयो भने काङ्ग्रेसलाई पनि रवि चाहिन्छ अथवा रासोपा चाहिन्छ, हिमालयलाई पनि रवि अथवा रासोपा चाहिन्छ आफ्नो सत्ता जोगाउनका लागि। भोलिका दिनमा रवि निकाल्नका लागि एमाले काङ्ग्रेसभित्रै होडबाजी हुन सक्छ भन्ने किसिमले पनि चर्चा हुन्छ नि।
यो तपाईँको प्रश्न अत्यन्त अर्थपूर्ण छ। हेर्नुहोस्, किन भन्दाखेरि यो सत्ताको निर्णायक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रह्यो, निर्णायकमा भयो नि त। अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पाँचौँमा छ क्यारे होइन, यो त चौथो पार्टीको रूपमा स्थापित भएको अवस्था छ। अब यो चाहिँ सरकार निर्माणमा सरकार चाहिँ गिराऊ, भत्काऊ, जोडाऊ, गठबन्धन गर, समीकरण गर होइन, त्यसमा त निर्णायक भूमिका त राष्ट्रिय स्वतन्त्र पार्टीको रहन्छ नि। त्यो रहने हुनाले के छ भन्दाखेरि यिनीहरू पनि अतालिएर अब केही न केही त गर्नुपर्छ। हामीले त रविमाथि चाहिँ भनौँ यो प्रतिशोधात्मक परिस्थिति देखियो होइन भने अब चाहिँ केही चाहिँ अब सुधार हुनुपर्छ, रविलाई उन्मुक्ति दिएर बाहिर राखेर अदालती कानुन अनुसार लड्न दिनुपर्छ भन्ने खालको एक प्रकारको मेन्टालिटी बनिसकेको छ। हेर्नुहोस् है, यो ध्रुव सत्य पनि हो। किनभने जति रविलाई थुन्छन् त्यति के हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा गरिमा, वेट र चाहिँ हाइट चाहिँ बढ्छ। हेर्नुहोस्, रविले जतिसुकै गल्ती गरे होस्, अब जनताले अहिले के मान्ने होला, मान्ने विचार हो।
भनेको रवि भनेको व्यक्ति होइन, विचार बन्यो अब।
अब अहिले रवि भनेको विचार हो। रवि चाहिँ को चाहिँ राजनीतिक केन्द्रबिन्दुमा जनताले समर्थन गरेको छन्। अहिले माओवादी, काङ्ग्रेस, एमालेका भनौँ समर्थकहरूले पनि रविप्रति सहानुभूति देखेको अवस्था पनि छ। त्यसैले यो जनमतलाई बुझेर हाम्रो चाहिँ अब धोती न टोपी हुने भइयो, भोलि कमान्डो लिएर हिँड्नुपर्ने अवस्था त आउने होइन कि जनताले आमा ठाउँ ठाउँमा लखेट्ने हुन् कि अब सुध्रिनुपर्छ भन्ने कहीँ न कता न कता यिनीहरूको चाहिँ एउटा चेतना त आएको छ। तर चेतना आएर के गर्ने, अब सुतेको मान्छेलाई त के भन्दा जगाउन सकिन्छ, सुतेको बहाना गरेर सुत्या छ भने त्यसलाई कसरी जगाउन सकिन्छ? त्यो खालको चाहिँ राजनीतिक अवस्था हो। हेर्नुहोस्, यो अवस्थालाई चिरफार गर्ने, यो अवस्थालाई परिवर्तन गर्ने माध्यम भनेकै चाहिँ नेपाली सेना हो। नेपाली सेनाको चाहिँ भूमिका के हुन्छ त्यो पनि अर्थपूर्ण छ। हेर्नुहोस्, अहिले चाहिँ अन्य क्षेत्रमा चाहिँ राजनीतिक पार्टीकरण कुनै ठाउँमा अछुतो रहेन, सेनामा हालसम्म देखिएको अवस्था छैन। र त्यो चाहिँ निर्णायक शक्ति भनेको सेना हो र जनता हो। त्यो बाहेक त तेस्रो विकल्प त देखिँदैन। हेर्नुहोस्, जनता जबसम्म यही प्रकारको प्रणाली, परिस्थिति, पात्र पद्धतिलाई रुचाउँछन् अथवा उनमा चेतना आउँदैन, म पनि यो देशको नागरिकको चाहिँ, म एउटा देशको नागरिक हुँ, म यो देशको भोलि बिहान देश प्रधानमन्त्री हुन सक्छु, त्यति सामर्थ्यता मसँग छ भने यिनलाई देश किन लुट्न दिने भन्ने खालको चेतना आउनु पर्यो,
भनेको यस्तै यस्तै भ्रष्टाचार बढ्दै बढ्दै गयो भने सेना सडकमा आउन सक्छ।
चेतनाको क्रान्ति जन्मिनु पर्यो। नआए विकल्पै छैन।
भनेको देश जोगाउनका लागि सेना सडकमा आउनै पर्छ अब।
अब होइन, देश जोगाउने कसले? आन्तरिक सुरक्षा गर्ने नेपाल प्रहरी हो। नेपाल प्रहरीलाई पनि जति चाहिँ सबल, सक्षम र दक्षिण एसियालाई अब्बल चाहिँ प्रहरी छ, त्यो खालको काम गर्न दिएको अवस्था छैन, राजनैतिक हस्तक्षेप छ भन्नै पर्छ। हेर्नुहोस् है, सेवा सुविधा नभएर अहिलेको चाहिँ भनौँ 1400 जतिले राजीनामा दिए, अस्ति त्यो प्रधान कार्यालयबाट चाहिँ 19 जना कति चाहिँ बेपत्ता भएको छन् भन्ने खबर आएको थियो। किनभने अभाव छ, तनाव छ, सुविधा छैन होइन। त्यसले गर्दाखेरि चाहिँ सशस्त्र प्रहरी भनेको सर्टेन चाहिँ सीमादेखि यावत कुराहरूमा सुरक्षात्मक ऊ राष्ट्रलाई, राष्ट्रको भूगोललाई जोगाउनु त सेना नै हो। विश्वकै चाहिँ के भन्दा यो यस्तै खालको सेनाको अधिकार र कर्तव्य हुन्छ। देशलाई, देश नै लिलाम हुँदाको अवस्थामा, देश नै के भन्दाखेरि तपाईँको चाहिँ नि भनौँ यो देश नै चाहिँ नरहने अवस्थाको परिस्थिति आउँदा त पक्कै पनि सेनाले चाहिँ आफ्नो चाहिँ कदम त चाल्नुपर्ने अवस्था त पक्कै म ठान्दछु। हेर्नुहोस्, होइन भने त अब सेना त एउटा त के भन्दा आलङ्कारिक भएर बस्ने हो भने त सेनालाई त हामीले भन्नु केही पनि छैन। मैले त अहिलेको सेनापतिलाई भेटेको थिएँ होइन, अब उहाँको चाहिँ एउटा शालीनता, राष्ट्रवादिता होइन, उहाँको चाहिँ प्रखर चाहिँ देशप्रेमप्रतिमा ओतप्रोत भएको अवस्था पनि हो। अहिलेको नेतृत्व सबल र सक्षम पनि भएको अवस्था हो। नेपाल प्रहरीको पनि अहिलेको चाहिँ नेतृत्व सबल सक्षम र पेसागत उसमा उचाइमा पुगेकै अवस्था हो। सक्षम त सुरक्षा निकाय त छ, सक्षम सुरक्षा निकायलाई परिचालन व्यवस्थापन र चाहिँ लगाम लगाउने राजनीतिक पार्टीले गरिदिन्छन्। सेनाले पनि के भन्दा अनुमोदन नभइकन तपाईँको चाहिँ परिचालन हुन सक्दैन, संसदबाट अनुमोदित हुनु पर्यो। होइन भने के भन्दा सेनाले कु गर्नु पर्यो
राजनीतिले हस्तक्षेप नगरेको कुनै पनि अङ्ग र क्षेत्र छैन नि हाम्रो देशमा।
छैन। त्यो हुनाले के भन्दा सेनाले आफै परिचालित हुने होइन कि चाहिँ परिचालन गर्नु पर्यो, होइन भने सेनाले अति भयो, it's too much, अब सहन सक्दैन, देश पनि रहँदैन, जनता दुखी भए हाम्रो दायित्व राष्ट्रलाई बचाउनु पर्छ भनेर सेनाले कब्जा गर्नु पर्यो।
ओके डियर साहब, अन्तिममा पनि छौँ। अन्तिममा यहाँलाई प्रश्न, यदि यस्तै अवस्था रह्यो, रवि लामिछाने 84 भन्दा अगाडि जेलबाट बाहिर निस्किने परिस्थिति पनि बनेन, अदालतबाट उनको कुनै फैसला पनि आएन भने त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत ल्याएर संसदमा गएर रवि लामिछानेलाई निकाल्ने अवस्था आउला? अहिलेको अवस्थालाई विश्लेषण गर्दा।
अहिलेको अवस्था र जनताको चाहिँ नि मनोभाव, जनताको समर्थन, जनताको चाहनाले तपाईँको प्रश्नलाई पुष्टि गर्छ। तथापि अब 84को चुनाव पनि होला कि नहोला यो पनि अलिक अर्थपूर्ण छ
होइन, होला कि नहोलामा नजाउँ न, यदि चुनाव भयो भने
भयो भने त्यो कुरा सम्भव छ। किन सम्भव छ भन्दा अन्य विकल्प छैन।
भनेको रवि लामिछाने नखु कारागारबाट
अब अन्य विकल्प किन छैन? हर्क साम्पाङले राम्रो गरेका छन्, अब स्थानीय मेयर हुन्, उनले अब राजनीतिक चाहिँ कब्जा गर्ने अवस्था बन्दैन। अब बालेनले पनि राम्रो गरेका छन्, अब बालेनले एउटा सर्टेन एउटा सहरलाई हेरेको अवस्था हो, राष्ट्रिय राजनीति एकैचोटि फड्को मार्ने अवस्था पनि देखिँदैन। फड्को मारेको नेपाल विश्वको इतिहासमा त हो, राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिनामा पार्टी खोलेर 21-22वटा सिट लिएको अवस्था त एउटा ऐतिहासिक चाहिँ यो भनौँ राजनीतिक संस्था जन्मिया हो।
6 महिनामा 12 लाख जनताले भोट दिएका हुन्।
12 लाखले जनताले भोट दिएका हुन् भने अहिले हस्ताक्षरै अभियानमा तपाईँको चाहिँ के भन्दा 40-50 लाखको चाहिँ समर्थन, अब भोटिङ गर्ने हो भने अनलाइन भोटिङ सिस्टम गर्ने हो भने त करोड पनि जाला होइन। त्यसले गर्दा त त्यो नहोला भन्न सकिँदैन। तर त्यो भएन भने पनि अब देशमा यी पात्र पद्धतिको चाहिँ काम छँदा पनि छैन, यिनले गर्न पनि सक्दैन। यस्तो वैकल्पिक शक्ति जन्मिन्छ, त्यही नै देशको निर्णायक हुन्छ, त्यो जो पनि हुनसक्छ है। फेरि
भनेको रवि लामिछाने नखु कारागारबाट सिधै सिंहदरबार पुग्ने सम्भावना पनि छ।
Why not? त्यो त सिनारीले बतायो, म बोल्ने होइन, सिनारीले त बतायो। रविले पछि प्रधानमन्त्री गरेर के गर्लान् के नगर्लान् त छुट्टै पार्ट हो। अहिलेको वर्तमान समीक्षा गर्दा रविले चाहिँ के भन्दा राजनीतिक प्रतिशोध गरे रविले न्याय पाउनुपर्छ भन्दा करोडौँ जनताको समर्थन आयो। यहाँ पार्टीगत भन्दा पनि अब के भन्दा रविको विचार। फेरि एउटा कुरो सुन्नुहोस्, रवि भएर नै राष्ट्रिय स्वतन्त्र पार्टीको हाइट बढाएको छ। रवि भन्नु नै राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु नै रवि हो कि। हेर्नुहोस्, जतिसुकै अर्थ आए पनि हेर्नु, त्यो हुनाले चाहिँ के भन्दा रविले न्याय पाउन्, दोषी प्रमाणित पूर्वाग्रही होइन, प्रमाणित तथ्यबाट दोषी छन् भने उनले त्यो पनि बेहोर्नुपर्छ। किन भन्दाखेरि नेताले नै सुरुवात गरेका छ नि त। देशको पूर्व भनौँ उप प्रधानमन्त्री गृहमन्त्री भएको मान्छेले कानुनी चाहिँ कटघरामा उभिएर चाहिँ बाटो त खोलेको छ। त्यही बाटो खोलाइमा चाहिँ माधव कुमार नेपालजी पनि अब पतञ्जलि चाहिँ काण्डमा पर्नुभयो। उहाँ 17 लाखको भनौँ बिगो थियो, 35 लाख 17 करोड कति लाखको बिगो थियो, 35 लाखमा छुट्नुभयो होइन।
17 करोडको हो।
अब यो त सुरुवात त भएको छ नि त। अनि मर्निङ सोडा they भन्ने कुरा सुरुवात त रविले गरेका छन् भने त्यो सुरुवातमा गल्ती गरेका त सबै त्यही त्यो घुमाउरो बाटोमा त्यहाँ गएर बस्नुपर्ने अवस्था बन्छ। हेर्नुहोस्,
भोलि रवि छुट्यो भने रविमाथि प्रतिशोध साध्ने गगनहरू जेल हुन्छन्।
गगन मात्रै होइन, प्रमाणको आधारमा, प्रतिशोधको आधारमा चाहिँ जस्तै नेल्सन मण्डेलाले 25 वर्ष जेल बसे, आफूलाई चाहिँ के भन्छ जेलमा बस्दा पिसाब खुवाउनेलाई चाहिँ उपराष्ट्रपति बनाएको थिए। त्यो राजनीतिक चाहिँ नि सौहार्दता हुनुपर्छ, प्रतिशोध होइन। त्यो भएर प्रमाणले घेर्छ भने त यहाँ कोही पनि अछुतो रहँदैन। महाकाली सन्धि गर्ने कति छन् होइन?
ठुलो यस्ता छ।
अल are चाहिँ they will get penalty. हेर्नुहोस्, यदि सत्य हो भने। यहाँ दुनियाँ तपाईँ एनसिएलदेखि हेर्नुहोस्, सेराम्याक्सदेखि हेर्नुहोस्, टेराम्याक्स हेर्नुहोस्, अब तपाईँको चाहिँ के भन्दा सुनकाण्ड हेर्नुहोस्, अब त्यो गलैँचा काण्ड हेर्नु, मकै काण्ड हेर्नुहोस्, लाउडा काण्ड हेर्नुहोस्, होइन जिफोर काण्ड हेर्नुहोस्, सेरा दरबार हेर्नुहोस्, गिरिबन्धु हेर्नुहोस्, के के हेर्नुहुन्छ भने दर्जनौँ काण्डै काण्डमा औलाएकोमा संलग्नता देखिन्छ भने त कोही पनि छुट, कसैलाई छुट हुँदैन। हेर्नुहोस्, अल are get penalty, छुट हुँदैन, हुनु पनि हुँदैन। तर हाम्रो भनाइ के भन्दा प्रमाणले घेर प्रतिशोध होइन, प्रमाणको आधारमा राष्ट्रलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने, जनताको चाहिँ के भन्दा जनतालाई ठग्नेलाई चाहिँ के भन्दा कडाभन्दा कडा कारवाही हुनुपर्छ। र मेरो भनेको भ्रष्टाचार गर्ने, देशद्रोही गर्ने यस्ता चाहिँ घटनामा संलग्न भएकालाई on the spot death penalty हुनुपर्छ, मृत्युदण्डको सजाय हुनुपर्छ। जबसम्म देशमा कानुन कडा हुँदैन तबसम्म समाज, परिवार र राष्ट्रिय रूपान्तरण र विकास र समृद्धि कल्पना गर्न सकिँदैन। अत्यन्त छाडापनले के भइदियो भन्दा देश असन्तुलित अवस्थामा भयो, समाज अधोगतिमा भयो। हाम्रो चाहिँ एउटा के भन्दा विवेक, इमान्दारिता, चरित्र होइन, नैतिकता, आचरण, व्यवहार, हाम्रो सभ्यता, संस्कार यावत कुराहरूले के भइदियो भन्दाखेरि तपाईँको चाहिँ धाराशायी बन्ने अवस्था भयो। यसको व्यवस्थापन गर्ने त जनता होइन, सरकार हो, जसलाई पटक पटक लत्ता भत्ता सुरक्षा होइन सम्मान गरेर हामीले विरासत दिएको छ भने त्यो विरासतमा पुगेर चाहिँ कि आफ्नै मान्छे बनाउने, आफ्नै चाहिँ पारिवारिक सरकार चाहिँ गठन गर्ने हो भने त्यो सरकार हो कि ठेकदार हो कि यहाँ त प्रधानमन्त्रीभन्दा पनि पावरफुल बिचौलिया भएको अवस्था देखिन्छ भने यो थिति रीति र यो संस्कारलाई नतोडिकन सिद्धान्त सहितको राजनीति र इच्छा सहितको चाहिँ विचारबाट देशलाई परिवर्तन गर्न के सकिएला? सुध्रिनुपर्छ कि सोचिनुपर्छ, होइन भने सत्ता हस्तान्तरण युवामा गर्नुपर्छ। त्यो बाहेक विकल्प म चाहिँ देख्दिनँ। हेर्नुहोस्।
ल, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँ।
धन्यवाद। जय जननी, जय मातृ।